ग्याजेट हब चितवन आइडल 2070 हेरिरहनु भएको छ। अब भने पालो भएको छ उत्कृष्ट 10 को गायकी हेर्ने। सुरुवातमा रहेका छौँ। पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ भरतपुर 9 शरदपुरबाट आशिष श्रेष्ठ।
विदेशिएर गइन् उनी मलाई छोडेर, तर रुन आँसु बाँकी छैन अब केही। हाँसो भन्ने भाग्यमा नै छैन। हो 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 हो। रुन आँसु बाँकी छैन अब केही। हाँसो भन्ने भाग्यमा नै छैन। हो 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 हो। विदेशिएर गइन् उनी मलाई छोडेर, तर मैले नचिनेर, हो मैले नचिनेर। विदेशिएर गइन् उनी मलाई छोडेर, तर मैले नचिनेर, हो मैले नचिनेर। पर्खी बसे दोधारमा रही सधैँ उनलाई नै, आउँछिन् भन्ने फेरि विश्वास धेरै नै। हो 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 हो। रुखी मनको सुखी जीवनमा तिम्रो लागि प्रेम एकछिन खेलौन, कसम खाई झुटो आश दिलाउने सफल छ तिम्रो बहाना। पर्खी बसे दोधारमा रही सधैँ उनलाई नै, आउँछिन् भन्ने फेरि विश्वास धेरै नै। हो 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 हो। विदेशिएर गइन् उनी मलाई छोडेर, तर मैले नचिनेर, हो मैले नचिनेर। रुन आँसु बाँकी छैन अब केही। हाँसो भन्ने भाग्यमा नै छैन। हो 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 हो।
Thank you very much.
आशिषको यो उत्कृष्ट पर्फर्मेन्स तपाईहरूले हेरिसक्नु भएको छ। पक्कै पनि निकै राम्रो उहाँको प्रस्तुति रहेको छ। म जान्न चाहन्छु आजको अतिथि जजबाट बद्री सरलाई कस्तो लाग्यो आशिषको यो प्रस्तुति?
मलाई त साह्रै नै राम्रो लाग्यो लाग्न त होइन।
Thank you sir.
यति राम्रो अब हुन त सबैजना राम्रा छन्, सुनिरहेका छु म, साह्रै नै राम्रो लागिरहेछ। टाइमिङ पनि राम्रो छ होइन, अब सजिलो टाइमिङ भएर पनि होला। अलिकति प्रोनाउन्सिएसनमा कतै कतै केही अक्षरहरू मैले नबुझे जस्तो अनुभूति गरेँ।
तर पनि मैले चाहिँ यति राम्रो व्यक्तिलाई जज गर्ने मौका चाहिँ सायद पहिलोचोटि पाइरहेको जस्तो लागिरहेछ।
Thank you very much sir.
एकदमै राम्रो लाग्यो मलाई। Well done.
Thank you sir. Thank you sir.
हाम्रा दर्शक महानुभावहरू जो क्रिस्टल टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरू मार्फत आफ्नो भोट कसरी माग्न चाहनुहुन्छ यहाँले?
खासमा म अब होइन पप गायककार हो होइन। अब यो चाहिँ मेरो जेनरभन्दा अलिकति फरक जेनरको छ होइन। अब जस पप गाइरहेको अब केही नयाँ गरौँ भनेर होइन लोक पप मैले ट्राई गरेको हो होइन। जस मैले चाहिँ यो गीतलाई राम्रै गरेँ जस्तो मलाई महसुस छ होइन। अब दर्शकहरूलाई कस्तो लाग्यो मेरो गीत होइन, हजुरहरूलाई मन पर्यो भने मलाई भोट गरेर अगाडि बढाउन सक्नुहुन्छ होइन। तपाईँको मेसेज बक्समा गएर CI space 01, 01 चाहिँ मेरो कोड हो, CI space 01 type गरेर 3001मा सेन्ड गरेर मलाई अघि बढाउन सक्नुहुन्छ। धन्यवाद।
यस्तै क्रममा हामी दोस्रो प्रतिस्पर्धीलाई बोलाउन चाहन्छौँ। यति बेला उहाँ आफ्नो गायकीको साथमा आउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ भरतपुर 10 देखि
सुषमा सदाशङ्कर आफ्नो गायकीको साथमा।
चलक चलक चल्के झैँ घैलाको पानी, चल्किरहन्छ लौन नि मेरो जवानी। चलक चलक चल्के झैँ घैलाको पानी, चल्किरहन्छ लौन नि मेरो जवानी। नौनी मनाउने छोरे पैसालु परे हुरे, नौनी मनाउने छोरे पैसालु परे हुरे। रसिली कसिली हसिली नसिली भन्न पछि लाउँछन्। 16 वर्षे 16 वर्षे जोबनमा आँखा लगाउँछन्, 16 वर्षे जोबनमा आँखा लगाउँछन्, लौन आँखा लगाउँछन्। जहाँ म जान्छु सबैले मलाई हेर्दछन् टलटल्ती, मनको लड्डु मनैले खाई पग्लिन्छन् खलखल्ती। ए जहाँ म जान्छु सबैले मलाई हेर्दछन् टलटल्ती, मनको लड्डु मनैले खाई पग्लिन्छन् खलखल्ती। जताततै मेरो चर्चा, जहीँ तहीँ मेरै कुराकानी, भोक प्यास मेटाउने चर्रे मेरो जवानी। रसली कसली हँसिली नसिली भन्न पछि लाउँछन्। 16 वर्षे 16 वर्षे जोबनमा आँखा लगाउँछन्, 16 वर्षे जोबनमा आँखा लगाउँछन्, 16 वर्षे जोबनमा आँखा लगाउँछन्, लौन आँखा लगाउँछन्, आँखा लगाउँछन्, आँखा लगाउँछन्।
यति राम्रो प्रस्तुति छ सुषमाको, पक्कै पनि सबैजनाले आँखा लगाइहाल्नुहुन्छ। यो पर्फर्मेन्स पछि त झन् धेरैजनाको आँखा लाग्नेछ। म सोध्न चाहन्छु हाम्रो अतिथि निर्णायक लक्ष्मण नेपालसँग, सुषमाको यो प्रस्तुति उहाँलाई कस्तो लाग्यो?
प्रस्तुति त एकदम राम्रो लाग्यो, तर यो अलिकति रोमान्टिक गीत भएको भएर तपाईँ पनि अलि रोमान्टिक भएर गाउनु भए भए अलि बेस हुन्थ्यो कि जस्तो लाग्यो मलाई, तर बाँकी चाहिँ एकदम राम्रो छ।
Thank you sir.
महिमाजी।
सुषमाजीको जुन भोकलको रेन्ज छ त्यो अनुसारको गीत प्रस्तुति अझै पनि पुगेको छैन र गीत सिलेक्सन एकदमै राम्रो छ, तपाईँको भोकल अनुसार तपाईँको रेन्ज अनुसार एकदम राम्रो छ, तर अलि कन्फिडेन्स छैन यो गीतमा चाहिँ। तपाईँको अगाडिको प्रस्तुति एकदमै राम्रो थियो, एकदमै दिल छुने खालको प्रस्तुति थियो, तर यो गानाको अन्तरामा र उठाउँदाखेरि तपाईँ धेरै ठाउँमा चुक खानु भएको छ। अर्को गीतमा चाहिँ ख्याल राख्नु होला स्केलमा चाहिँ, अदरवाइज एकदम राम्रो छ सबै।
Thank you ma'am.
बद्री सरलाई सुषमाको प्रस्तुति कस्तो लाग्यो म जान्न चाहन्छु।
एकदमै इनर्जिक थियो, गाना पनि एकदमै रोमान्टिक थियो। अब यो इनर्जिक गानामा कहिलेकाहीँ सुर अलिकति पिच चाहिँ दायाँ बायाँ भइ नै हाल्छ, त्यो चाहिँ ख्याल राख्नुपर्ने देखिन्छ। मैले चाहिँ जेनरली इन्जोय गरेँ सुषमा बहिनीको प्रस्तुतिलाई, मजाले इन्जोय गरेँ।
Thank you sir.
जजहरूको कमेन्ट पाइसकेको छ सुषमाले, उहाँहरूको पर्फर्मेन्स हेरिसकेपछि अब भने पालो भएको छ टेलिभिजन हेरेर बस्नु भएको आम दर्शकलाई कन्भिन्स गर्ने, सुषमाले भोट अपिल गर्ने।
यदि हजुरहरूलाई मेरो गीत मन परेको छ भने मलाई भोट गर्न सक्नुहुन्छ। मोबाइलको मेसेज बक्समा गएर CI space 023001मा सेन्ड गर्न सक्नुहुन्छ।
र सुषमालाई अल the best भन्न चाहन्छौँ।
Thank you.
Chitwan idol बन्ने होडमा अब भने आउँदै हुनुहुन्छ आफ्नो गायकीको साथमा।
शारदा नगरदेखि हुनुहुन्छ आरती मल्ल।
तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म हो, तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म, मागी हेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु, आए जति बाधा बन्धन तिम्रै निम्ति सहिदिन्छु सारा संसार भुलाइदिन्छु म हो, सारा सारा सारा। तिमीसँग यात्रा गर्न चाहन्छु, तिम्रो जीवनलाई श्रृङ्गार्न चाहन्छु, तिमीसँग यात्रा गर्न चाहन्छु, तिम्रो जीवनलाई श्रृङ्गार्न चाहन्छु, मागी हेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु, आए जति बाधा बन्धन तिम्रै निम्ति सहिदिन्छु। हो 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 यसै यो संसारलाई भुलाइ नै दिन्छु, त्यागी नै दिन्छु। हो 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 तिम्रो लागि सारा संसार त्यागिदिन्छु म हो।
म यति बेला आफ्नो कमेन्ट प्रस्तुत गरिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु सङ्गीतकार बद्री अधिकारीज्यूलाई।
गीतलाई अलिकति आफ्नो तरिकाले पनि गाउनुभयो, आलापहरू बीचबीचका खिड्काहरूमा अलिकति थोरै नमाजिएको जस्तो स्वर त देखियो होइन। एज होलमा चाहिँ एकदमै राम्रो छ होइन। अलिकति कन्फिडेन्स, अलिकति आवाजलाई चाहिँ बोल्ड बनाएर आवाज लिने बेलामा माथि जाने बेलामा दबिरहेको जस्तो अलिकति अनुभूति भयो होइन। तर साह्रै मिठो आवाज छ तपाईँको आवाज चाहिँ, अझै मेहनत गर्नुपर्ने चाहिँ देखिन्छ। एज होलमा मलाई राम्रो चाहिँ राम्रो लाग्यो, मैले इन्जोय गरेँ तपाईँको पर्फर्मेन्सलाई।
Thank you.
त्यसै गरी महिमाजीलाई चाहिँ आरतीको यो प्रस्तुति कस्तो लाग्यो?
जुन तरिकाले गीतलाई लिनुपर्ने सायद तपाईँले आफ्नोपन पनि मिसाउनु भएको छ यसमा, र कम सुनेर कम माझिएको जस्तो पनि छ। कति नोटहरू सार्प भइरहेछ भने कति नोट चाहिँ फ्ल्याट गइरहेछ। नआत्तिकन यसलाई आफ्नोपन बनाएर र आत्मविश्वासको साथ गाउनुहोस्, अवश्य पनि सफल हुनुहुन्छ। Thank you.
Thank you ma'am.
पनि आरतीजी, तपाईँले हाम्रा जजहरूको उत्कृष्ट कमेन्ट यहाँले सुन्नुभयो। अब पालो रहेको छ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको बीचमा तपाईँले आफ्नो भोट अपिल कसरी गर्नुहुन्छ व्यक्त गर्नुहोस्।
नमस्कार, म आरती मल्ल। हजुरहरूकै कृपाले म अहिले यहाँ टप 10सम्म पुग्न सकेँ। मलाई भोट गर्नको लागि मेसेज बक्समा गएर CI space 0303 चाहिँ मेरो कोड टाइप गरेर 3001मा सेन्ड गरिदिनुहोस्। Thank you.
अब फेरि पनि अर्को प्रस्तुति हेर्ने बेला भएको छ। आफ्नो प्रस्तुतिको साथमा चितवन भन्दा धेरै टाढाबाट आउनु भएको प्रतिस्पर्धी हामी माझमा हुनुहुन्छ।
उहाँ हुनुहुन्छ लमजुङदेखि आउनु भएको छ सोम परियारजी हुनुहुन्छ।
सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरुन्। सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरुन्। देब्रे मेरो भए पनि ईश्वर तिम्रो दाहिने परुन्। देब्रे मेरो भए पनि ईश्वर तिम्रो दाहिने परुन्। सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरुन्। अरूलाई पीडा दिएर यहाँ खुसी पाइँदो रहेछ। अरूलाई पीडा दिएर यहाँ खुसी पाइँदो रहेछ। अरूलाई पीडा दिएर यहाँ खुसी पाइँदो रहेछ। जानी नदिन मैले खुसी सारा तिम्रो भागमा सरुन्। देब्रे मेरो भए पनि ईश्वर तिम्रो दाहिने परुन्। देब्रे मेरो भए पनि ईश्वर तिम्रो दाहिने परुन्। सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरुन्।
निकै झुमिरहनु भएको थियो। सोमको स्वरसँगै बद्री सर के भन्नुहुन्छ सोमको प्रस्तुति हेरिसकेपछि?
सोम भाइ,
हजुर सर।
मैले निकै सुनेको थिएँ, अगाडिको एपिसोड पनि हेरेको थिएँ, निकै चर्चा थियो सोम भाइको, साह्रै राम्रो गाउनुहुन्छ अरे। आज सुन्ने र जज गर्ने पनि मौका पाएँ होइन। आवाज एकदम क्लियर छ, टोनहरू माझ्नुपर्ने त अब हाम्रा गुरुहरूलाई पनि छन्, त्यो त पऱ्यो नै होइन। तर साह्रै नै राम्रो छ, साह्रै नै क्लियर टोन छ होइन।
अलिकति एक्सप्रेसनहरू चाहिँ थोरै एकनासको भइरहेको जस्तो भइरहेछ होइन, टाइपको केही समथिङ त्यो गीतको भावसँगै होइन, आफू पनि अलिकति झुम्यो भने, किनभने आफूले इन्टरटेन गरेपछि सबैले मन पराउने हो खास।
हजुर,
पहिला त आफूले नै इन्जोय गर्नु पऱ्यो आफ्नो पर्फर्मेन्सलाई। हामीले पनि, मैले पनि साह्रै मजालाई आज सुने, तपाईँको स्वर एकदम क्लियर टोन छ होइन, तपाईँलाई बेस्ट अफ लक। अब हेरौँ, यहाँसम्म त आइहाल्नु भएको छ अगाडि पनि होइन, शुभकामना छ तपाईँलाई।
thank you sir.
त्यस्तै गरेर हामी अर्का जजको कमेन्ट सुन्नतिर लाग्छौँ। गुरुप्रसाद भट्टराईज्यू के भन्नुहुन्छ?
सोम भाइ,
हजुर सर।
तपाईँ धेरै टाढादेखि आउनु भएको छ, तपाईँको कोही आफन्तहरू पनि आउनु भएको छ यहाँ?
साथी छ,
बुवा आमाहरू,
हुनुहुन्न।
तपाईँको बुवा आमाहरू आउनु भएको छैन? बुवा हुनुहुन्न, सरी। तपाईँ यति टाढाबाट आएर यहाँ भाग लिएर धेरै मिठो गीत गाउनु भएको छ। आजसम्मको भन्दा मैले आजको प्रस्तुति धेरै राम्रो लाग्यो मलाई र केही कुराहरू अझै स्ट्रङ बनाएर जानु होला। तर आजमा मैले कमी कमजोरी त्यति देखेको छैन, तर पनि कन्फिडेन्टको चाहिँ अझै विकास गर्नुहोला। धन्यवाद।
सोमको यो प्रस्तुति हेरिसकेपछि महिमाजीलाई चाहिँ कस्तो लाग्यो त?
सोमजीको गाना एकदमै मन छुने छ, दिल छुने गाना गाउनु भएको छ, त्यति नै मिठो आवाज पनि छ तपाईँको। र गानालाई इन्जोय गर्नुहोस्, आफूलाई मनपर्ने गाना सबैलाई मन पराउने तरिकाले गाउनुहोस्, यो नै उपलब्धि हुनेछ तपाईँको। र कङ्ग्रेचुलेसन्स तपाईँ टप 10मा छानिनु भएकोमा।
Thank you,
Thank you.
त्यस्तै गरेर अर्का अतिथि जज हुनुहुन्छ, उहाँलाई पनि सोध्न चाहन्छौँ हाम्रो सोमजीको प्रस्तुति कस्तो लाग्यो? लक्ष्मण नेपालज्यू।
मलाई चाहिँ एकदम राम्रो लाग्यो। जुन उहाँहरूबाट जुन तपाईँले सुनिसक्नु भएको छ, जे होस् म तपाईँलाई सारेगामा पा भन्न चाहन्छु।
thank you sir.
जजहरूको कमेन्ट हामीले सुनिसक्यौँ, हेरिसक्यौँ। अब भने पालो भएको छ, जसरी सोमले जजको मन जित्न सफल हुनुभयो, जनताको मन जित्ने पालो भएको छ। सोम आफूले अब जनताको मन कसरी जित्नुहुन्छ त?
क्रिस्टल टेलिभिजन हेरेर बस्नुभएका सबैजना दर्शकहरू, म चाहिँ लमजुङको भए पनि यस नेपालको जुनसुकै कुनामा भए पनि गीत सङ्गीतलाई मन नपराउने मान्छेहरू म पाउन सक्दिनँ होला सायद। र जहाँ भए पनि तपाईँहरू जुन कुनामा रहे पनि गीत सङ्गीतलाई माया गरिदिनुहोस् र एउटा राम्रो कलाकारलाई चाहिँ यस चितवनबाट चाहिँ चितवन आइडल बनाएर चाहिँ अगाडि पुर्याइदिनुहोस्। र यदि हजुरहरूलाई मेरो पर्फर्मेन्स राम्रो लाग्छ भने प्लिज मलाई चाहिँ भोट गरिदिनु होला। मलाई भोट गर्न लागि CI type गरी एक स्पेस छोडेर 04 टाइप गर्नुहोस् र 3001मा सेन्ड गरिदिनु होला।
हुन्छ सोमजी, यहाँलाई बेस्ट अफ लक भन्न चाहन्छौँ हामी। आदरणीय दर्शक महानुभावहरू, हामी अर्को प्रस्तुति यहाँहरूको माझमा राख्न चाहन्छौँ।
आफ्नो गृह जिल्ला महोत्तरी भए पनि नेपाल सरकारको फौजी हुनुहुन्छ उहाँ, भरतपुरमा कार्यरत निरज जर्गा मगर आफ्नो प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ।
तिम्रै निम्ति मखमली चोलीले आउला, तिम्रै निम्ति मखमली चोलीले आउला, केही वर्ष पर्ख अझै डोलीले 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 आउला।
मोती जुहार त सक्दिन म ल्याउन, हिरा मोती जुहार त सक्दिन म ल्याउन, हिरा मोती जुहार त सक्दिन म ल्याउन, हिरा मोती जुहार त सक्दिन म ल्याउन, सिन्दुरले रङ्ग्याउन होलीले आउला, सिन्दुरले रङ्ग्याउन होलीले आउला, केही वर्ष पर्ख अझै डोलीले आउला, केही वर्ष पर्ख अझै डोलीले आउला, तिम्रै निम्ति मखमली चोलीले आउला, चोलीले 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 ली ली ली, तिम्रै निम्ति मखमली चोलीले आउला, केही वर्ष पर्ख अझै डोलीले आउला, केही वर्ष पर्ख अझै डोलीले आउला, केही वर्ष पर्ख अझै डोलीले आउला। Thank you.
निरजको यो प्रस्तुति हेरिसकेपछि यहाँ हामीलाई प्रत्यक्ष हेरिरहनु भएको दर्शकलाई त निकै मन परेको छ। अब म जान्न चाहन्छु हाम्रो निर्णायकज्यूहरूलाई निरजको यो प्रस्तुति कस्तो लाग्यो, महिमाजीबाट जान्न चाहन्छु म।
निरज जर्काजी, तपाईँले कसैको घरमा डोली लिएर जानु भएको छैन?
हजुर, छैन।
यो गीत सुनेपछि अवश्य तपाईँको डोली जान्छ।
Thank you.
एकदमै राम्रो लाग्यो अहिलेसम्मको पर्फर्मेन्स मध्येमा मलाई यो गीत तपाईँले चुज गर्नुभएको छ, एकदम मन पर्यो मलाई।
हजुर,
कङ्ग्रेचुलेसन्स।
Thank you.
त्यस्तै हामी अर्का जजको कमेन्ट सुन्न चाहन्छौँ, लक्ष्मण नेपालज्यू।
निरजजी, तपाईँको गीतले त मेरो जवानी याद आयो।
हजुर, तिम्रै निम्ति मखमली चोलीले आउला, केही वर्ष पर्ख अझै डोलीले आउला, केही वर्ष पर्ख अझै डोलीले आउला, केही वर्ष पर्ख अझै डोलीले आउला, Thank you sir.
म पनि कहिलेकाहीँ भन्दै गर्थेँ कोही कोहीलाई डोली लिएर आउँछु नि म पनि भनेको, तर डोली लिएर जानै पाइएन। त्यो चलनमा डोली थियो, अहिलेको चलनमा बस छ, त्यो के गर्ने, बसै लिएर गएको छु। त्यही पनि मलाई जवानी याद दिलाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र तपाईँको गीत मलाई साह्रै मन पर्यो। यसै गरी तपाईँ बढ्दै जानुहोला, मेरो शुभकामना यही नै छ। सारेगामा प।
Thank you sir.
अब भने पालो भएको छ टेलिभिजनमा कार्यक्रम हेरेर बस्नु भएको आम दर्शकको मन जित्ने भोट अपिल गर्ने।
मेरो गीत मन पर्यो भने हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ। मेसेज बक्समा गएर CI space 05 अनि मेरो कोड नम्बर 05 हो, 001मा चाहिँ हजुरले मलाई SMS गरेर भोट गर्न सक्नुहुन्छ।
र बाँकीको भोटिङ डिटेल्स भने तपाईँले टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुन्छ। निरजलाई हामी अल the best भन्छौँ।
Thank you.
ए तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने ओ माया माया भन्दा भन्दै तिम्रो पछि लागे, देवी देवतासँग साथी तिमीलाई मागे, ओ देवी देवतासँग साथी तिमीलाई मागे। ए तुलसी आँगनमा रोपौला, ए तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मायामा भुल्ने हो, संसारलाई भुल्ने हो। धन्यवाद।
नवराजको यो प्रस्तुति हेरिसकेपछि मलाई लाग्छ सम्पूर्ण दर्शकहरूको मनमा नवराज फुलिसक्नु भएको छ। र पनि म जान्न चाहन्छु हाम्रो निर्णायक ज्यूहरूलाई चाहिँ उहाँको प्रस्तुति कस्तो लाग्यो त? म जान्न चाहन्छु महिमाजीबाट।
नवराजीको गीत निकै मिठो छ, कमेन्ट गर्ने ठाउँ छैन। सङ्गीत साधना हो, यसलाई जति माझ्नुहुन्छ त्यति नै मिठो हुन्छ र जति सक्दो तपाईँले यसलाई पूजा गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ र टप 10मा छानिनु भएको छ। यहाँलाई धेरै धेरै शुभकामना छ मेरो तर्फबाट।
धन्यवाद।
Congratulations, thank you.
त्यस्तै हामी अर्का जजको कमेन्ट पनि सुन्नतिर लाग्छौँ। बद्री अधिकारीजी के भन्नुहुन्छ?
नवराजी,
हजुर,
थोरै अब यो लोक बेसको गीत थियो, थोरै क्लासिकल पनि मिक्स गर्नुभयो बिचमा। मलाई एकदम मन पर्यो त्यो नौलो तपाईँको इन्सर्ट्स होइन।
thank you.
गायकले जस्तो गाएको छ त्यस्तै गाउनुपर्छ भन्ने पनि छैन, त्योभन्दा केही नयाँ गर्नु, त्यो आफ्नो खुबी देखाउने मौका हुनेछ। मलाई त्यो बिचमा अन्तरामा लिएको खिड्का चाहिँ साह्रै मन पर्यो, त्यो नयाँ थियो, त्यो गीतमा थिएन जुन, त्यो चाहिँ साह्रै मन पर्यो।
धन्यवाद।
लोकमा अब शास्त्रीयको मिश्रण हुँदा फेरि म शास्त्रीय सङ्गीतको साह्रै प्रेमी मान्छे भएर होइन, त्यो मिसाउने बित्तिकै झन् मिठो लाग्नु स्वाभाविक थियो। तपाईँ टप 10मा पर्नु भएको छ, पक्कै पनि राम्रै गरेर यहाँसम्म आइपुग्नु भएको छ होइन। अब कम्पिटिसन अलि दह्रो भइरहेछ, त्यसले गर्दा अब चाहिँ अझै मेहनत गर्नुपर्ने, अझै खारिनुपर्ने, यो सबैजनालाई म पछार्छु, मै लान्छु आइडल भनेर घुँडा धस्नुपर्ने चाहिँ छ होइन। तपाईँलाई शुभकामना छ कि तपाईँ अझै मेहनत गर्नुहोस् र अगाडि जानुहोस्, चितवन आइडल बन्नुहोस्। तपाईँलाई शुभकामना छ, अग्रिम शुभकामना छ।
Thank you sir.
गुरु सरलाई चाहिँ नवराजको प्रस्तुति कस्तो लाग्यो त?
नवराज भाइ,
हजुर,
गीतको सेलेक्सनदेखि गायकीसम्म चितवन आइडल नवराज भाइ बने पनि नबने पनि पक्कै पनि नेपाली सङ्गीत क्षेत्रमा एउटा प्लेब्याक सिङ्गर हुने नयाँ उदयमान गायक चाहिँ मैले देखिरहेको छु नवराज भाइमा।
धन्यवाद। Thank you.
धन्यवाद।
त्यस्तै अघि नैदेखि मुसु मुसु हाँस्दै मन्द मुस्कानमा हुनुहुन्छ लक्ष्मण नेपालज्यू, के भन्नुहुन्छ उहाँको प्रस्तुतिप्रति?
मलाई प्रस्तुति चाहिँ एकदम राम्रो लाग्यो। सर्वप्रथम आँगनमा रोप्नुभन्दा नि यो गीतले मेरो मनमा रोपे जस्तो लाग्यो सबभन्दा।
Thank you.
यस्तै गाउँदै जानुहोस्, मेरो शुभकामना छ तपाईँलाई पनि। सारेगामापा।
Thank you.
Okay, यति धेरै राम्रो कमेन्टहरू पाउनु भएको छ नवराजले। अब पालो भएको छ टेलिभिजनमा कार्यक्रम ग्याजेट हब चितवन आइडल 2070 हेरेर बस्नुभएको आम दर्शकसँग भोट अपिल गर्ने।
नमस्ते दर्शकबिनहरू, यस्तो नमस्ते मैले अन्तिमसम्म भन्न पाओस्, अन्तिमसम्म धन्यवाद दिन पाओस्। अबको भोट चाहिँ एसएमएसबाट भएको हुनाले भोटिङ गर्नको लागि चाहिँ टेक्स्ट म्यासेजमा गएर CI space 06, मेरो कोड 06 CI space 06 3001मा सेन्ड गरेर मलाई भोट गरेर अगाडि लैजानु हुन अनुरोध गर्दछु।
भोट गर्नको निम्ति यहाँलाई अनुरोध गर्दै यहाँको आगामी भविष्य सफल रहोस्, यहाँलाई शुभकामना दिन चाहन्छौँ।
Thank you.
तपाईँ यति बेला मध्य नेपालकै प्रतिबिम्ब क्रिस्टल टेलिभिजनमा ग्याजेट हब चितवन आइडल 2070 हेरिरहनु भएको छ। अब भने हामी ढिला नगरिकन अर्को पर्फर्मेन्स नै हेर्नेछौँ।
अर्को पर्फर्मेन्सको साथमा आउँदै हुनुहुन्छ भरतपुर क्षेत्रपुरबाट केदार बरुवाल छेत्री।
आधा जिन्दगी रितिसक्यो भनेर कहिले शोक मनाए, आधा जिन्दगी रितिसक्यो भनेर कहिले शोक मनाए, अझै बाँकी रहेछ ठानेर उत्सव पनि मनाए, जसरी हेऱ्यो त्यस्तै देखिन्छ जिन्दगी, बल्ल होस पाए आधा जिन्दगी रितिसक्यो भनेर। उज्यालोले मलाई देख्यो टाढा कतै, फुलले मन सजाए, आधेरीले मितेरी गाँस्यो अनायासै, ताराले बार लगाए, जस्तो ठान्यो त्यस्तै भइदिन्छ जिन्दगी, बल्ल ज्ञान पाए आधा जिन्दगी रितिसक्यो भनेर।
Thank you.
निकै राम्रो प्रस्तुति दिनुभएको छ केदारजीले। म अब जजहरूबाट जान्न चाहन्छु, उहाँहरूलाई चाहिँ केदारजीको पर्फर्मेन्स कस्तो लाग्यो? सुरुवातमा म जान्न चाहन्छु गेस्ट जजसँगबाट बद्री सर।
एकदमै मेलोडियस रहेछ केदारजीको आवाज होइन,
Thank you sir.
साह्रै मेलोडी, साह्रै भावमा डुबेर गाउनु हुँदो रहेछ। राम्रो त धेरै नै राम्रो थियो, तर पनि अब हामीलाई यहाँ नराम्रो चाहिँ भन्दै के के छ भनेर बोला भएर केही नराम्रो पनि भन्नु परेन। अलि पावरलेस जस्तो लाग्यो।
हाम्रो अर्को जज महिमाजीलाई चाहिँ कस्तो लाग्यो त केदारको पर्फर्मेन्स?
केदारजीको मलाई अघिल्लो साताको भन्दा यो अझै मन पर्यो, धेरै मन पर्यो।
Thank you.
Skill पनि एकदम राम्रो छ, सुरमा गाउनु भएको छ, सस्टेन पनि छोड्नु भएको छ, कहाँ छोड्ने कहाँबाट उठाउने एकदम राम्रो लाग्यो। कङ्ग्रेचुलेसन, टप 10मा पर्नु भएको छ र अझै मेहनत गर्नुहोस्। Congratulation, thank you.
Thank you.
त्यस्तै हामी अर्का जजको कमेन्ट सुन्छौँ। गुरुप्रसाद भट्टराईज्यू, के भन्नुहुन्छ उहाँको प्रस्तुतिप्रति?
केदारजी,
हजुर,
तपाईँको आजसम्मकै पर्फर्मेन्समा सबैभन्दा राम्रो लाग्यो मलाई चाहिँ।
Thank you.
र अगाडि तपाईँ चितवन आइडलसम्म पुग्नको लागि धेरै खुड्किलाहरू पार गर्न अझै जरुरी छ, अझै मेहनत गर्नुहोला। तर चाहिँ उहाँ सरले कमेन्ट गरेको मलाई चाहिँ त्यस्तो लागेन। तपाईँको जुन कमी कमजोरी उहाँले देखाउनु भयो मलाई चाहिँ त्यस्तो लागेको छैन। तपाईँले गीतले मागेको पञ्च दिनुभएको छ जस्तो लागेको छ मलाई चाहिँ।
Thank you.
र मैले नेपाली तारादेखि इन्डियन आइडलसम्म म प्रत्यक्ष सामेल भएको कम्पिटिसनहरूमा देख्दाखेरि पनि, म त्यहाँबाट कम्पिटिसनको यो जजमेन्ट गर्दाखेरि पनि मैले चाहिँ तपाईँमा कमी कमजोरी देखेको छैन। तपाईँ एउटा उदाउँदो तारा बन्न सक्नुहुन्छ गायन क्षेत्रमा।
Thank you.
ओके, सबै जजहरूको निकै राम्रो कमेन्ट केदारजीले पाउनुभयो। अब भने पालो भएको छ केदारजीले टेलिभिजन हेरेर बस्नु भएको आम दर्शकलाई कन्भिन्स गर्ने, भोट अपिल गर्ने।
नमस्ते, मेरो नाम केदार बरुवाल छेत्री है। मलाई चाहिँ यो चितवन आइडलमा आउनको लागि धेरैजनाको इन्सपिरेसन, इन्फ्लुएन्स भन्नु पऱ्यो है, धेरैजनाको छ, साथी, रिलेटिभ्स, मेरो आफ्नो साथीहरू र अब अर्गनाइजर टिमको र मलाई भोट गरेर अगाडि बढाउनको लागि र मलाई चितवन आइडलको टाइटल जिताउनको लागि तपाईँले चाहिँ CI type गर्नुहोस् अनि एउटा स्पेस दिनुहोस् अनि त्यसपछि 07 जुन चाहिँ मेरो भोटिङ कोड हो र त्यसलाई चाहिँ 3001 3001मा चाहिँ सेन्ड गरिदिनुहोस्, जसले गर्दा तपाईँको एउटा भोट भनेको मेरो लागि निर्णायक भोट हुनसक्छ र म चाहिँ आफ्नो साङ्गीतिक आकाशमा केही गर्न मौका पाउनेछु। धन्यवाद।
यति बेला अर्को प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ।
गुन्जानगर 8 भुवन बस्तीबाट आफ्नो प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ अनिता विश्वकर्मा।
आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, मुटु बिझाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो, भुल्न पाए हुन्थ्यो, आँखामा आउने तस्बिर तिम्रो। झन् पर जान्छु झन् ओर आउँछ सम्झना गाढा भो, झन् पर जान्छु झन् ओर आउँछ सम्झना गाढा भो, सहन गाह्रो निष्ठुरी माया मुटुको काँडा भो, मुटुको काँडा भो, माइली मुटुको काँडा भो, मुटुको काँडा भो, माइली मुटुको काँडा भो, सपनीमा आउने मूल बाटो तिम्रो पार्न पाए हुन्थ्यो, मुटु बिझाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो, आँखामा आउने तस्बिर तिम्रो।
सुरुवातमा म महिमाजीबाट जान्न चाहन्छु।
अनिताजीको आवाज मिठो छ, यसलाई रियाज गर्नुहोस्, अझै निखारिँदै जानेछ। भर्खरै यो मिठो गीतको लागि पनि धन्यवाद र राम्रो गीत गाउँदै जानुहोस्, सफलताको शिखर अवश्य चुमिन्छ।
Thank you ma'am.
तपाईँलाई कङ्ग्रेचुलेसन्स, टप 10 भित्र पर्नुभएको छ।
Thank you ma'am.
Thank you.
गुरु सरलाई अनिताको यो पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो त?
आजसम्म आइपुग्दा मैले चाहिँ तपाईँको यति मिठो आवाज सुन्न पाउँछु भन्ने मलाई लागेको थिएन। मैले सोचेभन्दा धेरै राम्रो गाउनु भएको छ, तर पनि टप 10को कम्पिटिसनमा योभन्दा अझ धेरै तपाईँले मेहनत गर्नुपर्ने म देख्छु।
त्यस्तै हाम्रा अर्का अतिथि जज हुनुहुन्छ, उहाँको कमेन्ट पनि सुनौ, लक्ष्मण नेपालज्यू।
अनिताको स्वर र हाम्रा यहाँ साथीभाइको सङ्गीत बडो मिठो लाग्यो।
Thank you sir.
धन्यवाद छ।
जजको कमेन्ट हामीले सुनिसक्यौँ, हेरिसक्यौँ। पक्कै पनि निकै राम्रो कमेन्ट पाउनुभयो अनिताले जजहरूबाट। अब भने पालो भएको छ अनिताले टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकलाई कन्भिन्स गर्ने, भोट अपिल गर्ने।
सम्पूर्ण टेलिभिजन हेरिरहनु भएको दर्शकवृन्दहरूलाई म अनिता विश्वकर्माको तर्फबाट नमस्ते। विशेष गरी मेरो गुन्जनगर 8 भुवन बस्तीवासीहरूलाई म अनुरोध गर्दछु, हजुरको गाउँघरको चेलीबेटी आज हजुरहरूले गर्दा नै टप 10मा पर्ने अवसर पाएको छु मैले। योभन्दा पनि अझै बढी के अरे अगाडि बढ्न चाहन्छु म। हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ। भोटमा एसएमएसमा गएर CI type गर्नुहोला, एक स्पेस छोडेर। 08 चाहिँ मेरो भोट कोड नम्बर हो र 3001मा सेन्ड गर्नुहोला। भोट धेरैभन्दा धेरै भोट गरेर मलाई टप 8मा ल्याउनलाई सहयोग गर्नुहोला। हुन्छ, धन्यवाद।
नेपालको गौरव चितवनको शान गायन प्रतिभाको खोजी ग्याजेट हब चितवन आइडल 2070 हेरिरहनु भएको छ। अब भने अर्को प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ।
पटियानीदेखि साजन आले हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्छौँ यस स्टेजमा आउनुको लागि।
मलाई धेरै धेरै माया गर्ने, मलाई हँसाउने, मलाई सताउने, मेरो निम्ति संसार भुलाउने, केवल मलाई मनमा सजाउने, कहीँ कतै छन् कोही मेरो, कोही मेरो। शीतल पवन निलो गगन माया सरी उनको मन, नौलो खुसी नौलो यात्रा मेरो दर्पण उनको नयन। शीतल पवन निलो गगन माया सरी उनको मन, नौलो खुसी नौलो यात्रा मेरो दर्पण उनको नयन। कहीँ कतै छन् कोही मेरो, कोही मेरो। मलाई धेरै धेरै माया गर्ने, मलाई हँसाउने, मलाई सताउने, मेरो निम्ति संसारलाई भुलाउने, केवल मलाई मनमा सजाउने, कहीँ कतै छन् कोही
प्रतिको कमेन्ट के छ त हामी जान्न चाहन्छौँ महिमाजीबाट।
साजनजी,
हजुर म्याम,
हजुरको आवाजमा कता कतै निराशता पनि भेटेँ मैले, निराश भएर गाउनुभएको जस्तो लाग्यो यो गीत। यति मिठो गीत छ, कोही मेरो छ कि भनेर तपाईँले खोजिरहनु भएको छ गीतले चाहिँ, तर तपाईँ चाहिँ केही हराए जस्तो, डराए जस्तो गाउनु भएको छ। अलिकता खुलेर गाउनुहोस्, अलिकता स्माइल गरेर गाउनुहोस्, अझ मिठो हुनेछ। तपाईँको मिठो स्वर छ, राम्रो छ।
thank you ma'am.
र म जान्न चाहन्छु बद्री सरबाट, बद्री सरलाई चाहिँ साजनको यो पर्फर्मेन्स कस्तो लाग्यो त?
अब नराम्रो लाग्ने त कुरै भएन, सङ्गीत प्रेमी मान्छेलाई यति राम्रो आवाज सुन्न पाएपछि साह्रै नै मिठो छ आवाज त, सबै जजसको सुने सबैको मिठो छ, साजनजीको नि मिठो छ। वा एकदमै भयङ्कर छ भन्न चाहिँ पाइरहेको छैन साजनजीलाई मैले। अलि उहाँले महिमाजीले भने जस्तै अलि निरस निरस कता कता हराएर गाउनु भएको जस्तो, सायद कसैलाई आफै खोजिरहनु भएको जस्तो, हामीलाई पनि खोज्न सिकाइदिनु भएको भए अलिक सहिलो हुन्थ्यो, राम्रो हुन्थ्यो। हामी चाहिँ तपाईँलाई खोजिरहेको थियौँ स्टेजमा, तपाईँ चाहिँ कसैलाई खोजिरहनु भएको जस्तो भइरहेको थियो। एभरेजमा अब नराम्रो त भन्न मिल्दैन, तर यो स्टेजमा आइसकेपछि, अब यत्रो कम्पिटिसनमा आइसकेपछि, टप 10का लागि लडिसकेपछि केही समथिङ स्पेसल हुनु पऱ्यो नि त। त्यो स्पेसल चिज चाहिँ मैले सायद मिस गरेँ, मिसिङ थियो जस्तो लाग्यो होइन। अब ओभरअलमा त अब नराम्रो त भन्नै मिलेन, राम्रो छ, टाइमिङमा छ, ट्युनमा छ होइन, केही त्यस्तो एकदम ठुलो मिस्टेक केही पनि छैन, राम्रो लाग्यो मलाई। तर एभरेजमा अलिकति अझै राम्रो गायो भनेदेखि बल्ल यो कम्पिटिसनमा केही गर्न सकिन्छ, विन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। Thank you.
अब भने पालो रहेको छ साजनजीले हाम्रा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमाझ आफ्नो भोट अपिल गर्ने।
नमस्कार, मेरो नाम साधना आले। टप 15बाट टप 10सम्म तपाईँहरूले मलाई माया गरेर यहाँसम्म ल्याइदिनु भयो र टप 10बाट टप 8मा पनि हजुरहरूले मलाई माया गरेर जिताउनु अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा गरिराखेको छु। र मेरो भोटिङ कोड रहेको छ, तपाईँहरू आफ्नो मोबाइलको म्यासेज बक्समा गएर CI space 09 09 चाहिँ मेरो भोटिङ कोड हो। 09 टाइप गरी 3001मा सेन्ड गर्न सक्नुहुन्छ।
टेलिभिजन हेरेर बस्नुभएको आम दर्शक, यदि तपाईँलाई साजन आलेको यो पर्फर्मेन्स राम्रो लाग्यो भने फटाफट मोबाइल निकालेर CI space 09 type गरेर 3001मा सेन्ड गरिहाल्नुहोला। तपाईँको भोट साजनको लागि चितवन आइडल 2070 टप 8मा पुग्नको लागि निर्णायक बन्न सक्छ। साजनलाई चाहिँ हामी अल the best भन्न चाहन्छौँ।
Thank you.
अबको प्रस्तुति दिनको लागि पनि आउँदै हुनुहुन्छ।
पर्साबाट सुरेश लामा।
तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छौ रे, पराईको नजरभरि फुल्नै आँटेकी छौ रे। सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छौ रे, पराईको नजरभरि फुल्नै आँटेकी छौ रे। तिम्रो साथ बिना त बाँच्दिन होला म त, सुन्छु पराईसँगै मुटु साटेकी छौ रे। सुन्छु पराईसँगै मुटु साटेकी छौ रे। तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। बाटो गयो। अब मन रहर मर्नु छ, एक्लै जिउने बानी पर्नु छ। अब मन रहर मर्नु छ, एक्लै जिउने बानी पर्नु छ। तिमीले जस्तै चोट दिए नि चुपचाप स्वीकार्नु छ। तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छौ रे, पराईको नजरभरि फुल्नै आँटेकी छौ रे। तिम्रो साथ बिना त बाँच्दिन होला म त। सुन्छु पराईसँगै मुटु साटेकी छौ रे, सुन्छु पराईसँगै मुटु साटेकी छौ रे। तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी।
पक्कै पनि दर्शक महानुभावहरू, यति बेला दर्शकको निकै ताली पाउनु भएको छ सुरेश लामाले। उहाँलाई हामीले एक्लै छोड्दैनौँ, चितवन आइडल सँगै जाने यहाँलाई अनुरोध गर्न चाहन्छु। हाम्रा दर्शकहरूको माया पाउनुभयो भने, यस्तै गायकी प्रस्तुत गर्दै जानुभयो भने हाम्रा दर्शकहरूले पक्कै पनि एक्लै छोड्नुहुन्न, तपाईँलाई चितवन आइडल बनाएरै छाड्नुहुन्छ। हामीले यो अठोट गरौँ। यति बेला भने जजको कमेन्ट सुन्नतिर लाग्छौँ। निकै गीतसँगै भावुकता भइराख्नुभएका जज हुनुहुन्छ, उहाँलाई आफ्नो कमेन्ट व्यक्त गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु लक्ष्मण नेपालज्यू।
सर्वप्रथम त सारे गाम प, सारे गाम प, सारे गाम प।
Thank you, thank you, thank you very much.
मलाई सबभन्दा एकदम मन पर्यो यो गीत, किन भनेपछि कुनै कुनै बेला यो गीतको एकदम आवश्यकता परेको थियो कि मलाई पनि, तर के गर्ने, समयले डाँडो काटिसक्यो। त्यसैले यो गीत एकदम राम्रो छ। फेरि पनि सबैलाई भन्छु, सारे गामा प, सारे गामा प, सारे गामा प।
Thank you, thank you.
ओके, अबको क्रममा म जान्न चाहन्छु हाम्रो गुरु सरलाई चाहिँ सुरेशको यो पर्फर्मेन्स कस्तो लाग्यो त?
सुरेश भाइ,
हजुर सर.
केही समयपछि मैले नेपालमा गुलाम अली देख्दैछु, त्यो सुरेश राणा।
Thank you sir.
त्यस्तै हामी अर्को जजको कमेन्ट सुन्छौँ, बद्री सर।
भन्नै केही वर्डै आइरहेको छैन मलाई, यति राम्रो लाग्यो कि मैले त रौँ ठाडो भयो भनेर महिमा दिदीलाई पनि देखाएँ होइन।
Thank you, thank you,
सोचिरहेको थिएँ आज मेरो कसले चाहिँ रौँ नै ठाडो बनाइदिन्छ, म उसको लागि धेरै नै ठुलो ऊ कमेन्ट गर्नेछु भनेर। तर अहिले बोल्ने बेलामा चाहिँ केही शब्द नै निस्किरहेको छैन। कोही त्यो हिन्दी सिरियलहरूमा के अरे हिन्दी रियालिटी सोहरूमा गरे जस्तो अब सल्युट गर्नु पर्ला जस्तो लागिरहेछ होइन। एकदमै राम्रो छ, यति राम्रो छ कि आज चाहिँ मैले यो आवाज सुनिसकेपछि अन्त्यमा सुन्न पाएँ। तर सबैभन्दा मिठो चिज ढिलो आउँछ भन्थ्यो होइन, देर आयो दुरुस्त आयो भने जस्तो एकदमै मिठो लाग्यो मलाई चाहिँ, एकदमै मिठो, रमाइलो ठाडो भइरहेछ।
thank you, thank you, thank you very much.
महिमाजीलाई सुरेशको यो पर्फर्मेन्स कस्तो लाग्यो त?
सुरेशजीको आवाज, सुरेशको स्केल लगाउने तरिका र गाउने तरिका यति मिठो छ कि सबैजनाको तपाईँप्रतिको एक्सपेक्टेसन बढिरहेको छ म्युजिकमा। तपाईँले जुन गीत गाउनुहुन्छ त्यो मान्छेहरूले योभन्दा बढी राम्रो गाइदिए हुन्थ्यो, योभन्दा अझ बेसी हामीले सुन्न पाए हुन्थ्यो भन्ने तपाईँको प्रतिको एक्सपेक्टेसन धेरै बढेको छ। र म तपाईँलाई केही भन्न चाहन्न, तपाईँलाई स्ट्यान्डिङ ओभेसन मेरो तर्फबाट एकदम मिठो गीतका लागि।
Thank you, thank you very much.
निकै राम्रो कमेन्ट पाउनुभयो सुरेशले जजहरूबाट। अब भने पालो भएको छ टेलिभिजन हेरेर बस्नुभएको आम दर्शकबाट यस्तै माया पाउने सुरेशलाई म अनुरोध गर्न चाहन्छु यति बेला भोट अपिल गर्नको लागि।
नमस्कार चितवनवासी, र म हजुरहरूको सामु यसरी चितवन आइडलमा आएको छु हैन। चितवन आइडलमा आएपछि मैले जुन म गाउँघरमा गाउँथेँ गीतहरू, गाउँघरको मान्छेले मलाई चिन्थ्यो, तर यस चितवन आइडलको माझमा आइसकेपछि सबैजनाले चाहिँ मलाई धेरै मन पराउन थालिसके र सबैजनाले अब कहीँ हिँड्दा पनि ओ यो सुरेश होइन भनेर एकदम आफ्नो आदरको दृष्टिकोणले होइन चाहिँ हेर्ने गर्छन्। त्यो मलाई एकदमै खुसी लाग्छ यो चितवन आइडलमा आएर। मेरो स्वर राम्रो लाग्छ भने हजुरले मलाई भोट गर्न सक्नुहुन्छ। सर्वप्रथम हजुर चाहिँ मोबाइलको म्यासेज बक्समा जानुहोस् र म्यासेज बक्समा गइसकेपछि CI space अनि त्यसपछि 1010 जुन चाहिँ मेरो कोड नम्बर हो त्यो हजुरले म्यासेज बक्समा लेख्नुपर्छ। CI space 10 10 and send it to 3001मा हजुरले सेन्ड गर्न सक्नुहुन्छ 3001मा। Thank you, मलाई भोट गरेर जिताउनु होला। Thank you,
फटाफट मोबाइल निकालेर म्यासेज गर्नुहोस् र सुरेश लामालाई चितवन आइडल बनाउन यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको एक भोटले नै उहाँ चितवन आइडल बन्न सक्ने सम्भावना बोक्नुहुनेछ। त्यसकारणले यहाँहरू सम्पूर्णलाई त्यही अनुरोध गर्दै सुरेश लामाको आगामी साङ्गीतिक भविष्य सफल रहोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
thank you, thank you sir.
नेपालको गौरव चितवनको शान गायन प्रतिभाको खोजी ग्याजेट हब चितवन आइडल 2070 हेरिरहनु भएको छ मध्य नेपालकै उत्कृष्ट टेलिभिजन क्रिस्टल टेलिभिजनमा। अब भने पालो भएको छ voice of the day announce गर्ने। आज 10 जना मध्ये को उत्कृष्ट बन्न सफल भयो त हाम्रो निर्णायक ज्यूहरूको नजरमा, त्यो हामी जानकारी लिनेछौँ।
हामीले सधैँ नै एकजनालाई बनाउने गरेका छौँ voice of the day. Voice of the डेको लागि एकजना त तपाईँहरूलाई थाहा छ, म उहाँको नाम लिन चाहन्न र एकदम धेरै मनपर्छ उहाँको आवाज पनि धेरै राम्रो छ, राम्रो प्रस्तुति पनि दिएर जानुभएको छ। निरज जर्गा मगरजी, निरज
तिम्रै निम्ति मखमली चोली आउला।
जर्गा मगरजी आजको voice of the day.
निरज जर्गा मगर आजको भोइस अफ the day हुनुभएको छ, उहाँलाई यस स्टेजमा निमन्त्रणा गरिराखेका छौँ। त्यस्तै अर्को
र अर्को त तपाईँहरूको मनमुटुमा बस्न सफल सुरेश लामा। सुरेश।
हुन्छ, हामी यति बेला सुरेश लामालाई पनि स्टेजमा निम्त्याउँछौँ। आजको भोइस अफ the day दुईजना हुनुभएको छ, निरज जर्गा मगर र सुरेश लामा हुनुहुन्छ। निकै राम्रो प्रस्तुतिको साथमा प्रस्तुति व्यक्त गर्नुभएको थियो।
हामी दुवैजनालाई हार्दिक बधाई दिन चाहन्छौँ। भोइस अफ the day बन्नुभएको छ। आजको भोइस अफ the day पाउन सफल दुवैजनालाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र भोइस अफ the डेको मेडल प्रदान गरिदिनु हुनको लागि सेडाई होल्डिङ्सका एमडी निर्देश सेडाईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सुरेश लामालाई आफ्नो मेडल ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै मेडल प्रदान गरिदिनु हुनको निम्ति सेडाई होल्डिङका एमडीलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अर्को भोइस अफ the day बन्न सफल निरज जर्गा मगरज्यूलाई पनि म आफ्नो मेडल ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दुवैजनालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ। हाम्रो आतिथ्यलाई स्वीकार गरेर यो स्टेजसम्म आइदिनु भएकोमा सेडाई होल्डिङ्सका एमडी निर्देश सेडाईजीलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। सम्पूर्ण टिमलाई हामी आभार प्रकट गर्न चाहन्छौँ यो साथ अनि यो सहयोगको लागि। हाम्रो गेस्ट जज त्यसै गरी दुईजना निर्णायकज्यूलाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। र आजको लागि भने हामी नेपालको गौरव चितवनको शान गायन प्रतिभाको खोजी ग्याजेट हब चितवन आइडल 2070बाट बिदा माग्नु पर्ने हुन्छ। त्योभन्दा अगाडि म अनुरोध गर्न चाहन्छु, यदि तपाईँलाई कुनै पनि प्रतिस्पर्धी मन परेको छ भने फटाफट मोबाइल निकालेर एसएमएस गर्नुहोला। एसएमएस लाइन हामीले यही पुस 5 गते राति 12 बजेसम्मका लागि खुल्ला राखेका छौँ।
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँ जुनसुकै मोबाइलबाट आफ्नो एसएमएस प्रदान गर्न सक्नुहुनेछ। नेपालभरको एनटिसी एनसेल स्काईबाट पनि तपाईँले आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ।
र जाँदा जाँदै आजको निर्णायक महिमा विश्वकर्माज्यूलाई हामी आफ्नो सुमधुर आवाजमा गीत सुनाइदिनु हुन अनुरोध गर्दै कार्यक्रम सञ्चालिका म लुसी जोशी,
त्यस्तै म सन्तोष लामिछाने यहाँहरूबाट छुटिन्छौँ।
नमस्कार।